नमस्कार, our Biratnagar.net को ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता विवेक दाहाल। सधैँ चाहिँ आज पनि हामीले यस कार्यक्रममा एकजना विशेष अतिथिलाई लिएर आएका छौँ र आजको अतिथि अलिकति भिन्न किसिमको हुनुहुन्छ। भिन्न किसिमको भन्नाले उहाँहरूले विराटनगरमा अमेरिकन फर्मेटमा बालबालिकाको लागि भनेर पहिलोपल्ट आइभी स्कुल प्री स्कुल चलाइराख्नु भएको छ। आज हामीसँग किन्डरपिलर प्री स्कुलकी निर्देशक श्रुति शर्मा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अमेरिकन फर्मेटमा आइभी स्कुल चलाइराख्नु भएको छ विराटनगरमा पहिलोपल्ट, होइन? इटरीमा तपाईँहरूको पहिलो ब्रान्च खोलेको थियो, त्यस पछाडि अहिले विराटनगरमा हुनुहुन्छ। के हो यो विधि, हाम्रो दर्शकहरूलाई बताइदिनु न, आइभी विधि भनेको के हो, यसका राम्रा पक्षहरू के के छन्?
IB curriculum actually it's like brain based learning totally होइन। हामीले चाहिँ अब बच्चाको क्षमता बुझेर उनीहरूको ब्रेन डेभलपमेन्ट, त्यसमा हामीले साइन्स, ल्याङ्ग्वेज सबै कुरालाई मिश्रित गरेर अनि उनीहरूको ब्रेन डेभलपमेन्टलाई कसरी फोकस गर्न सकिन्छ, कसरी प्र्याक्टिकली हामीले चलाएर उनीहरूलाई जति प्र्याक्टिकल सिक्यो बच्चाले, उनीहरूलाई पढायो जस्तो लाग्यो भने they are not interested. तर त्यही हामीले उनीहरूलाई खेलेर, खेलाएर, बुझाएर, प्र्याक्टिकल गरायो भने they are more than happy to do that. हाम्रो करिकुलम चाहिँ it's actually त्यही बेसिसमा छ, टोटली तपाईँको ब्रेन बेस्ड र प्र्याक्टिकल लर्निङ बेसिसमा।
जसरी यहाँले भन्नुभयो अमेरिकन सिस्टमबाट पढाइ हुन्छ भनेर भन्नुभयो, यहाँका जस्तो फ्याकल्टी मेम्बर जसले हेर्नुहुन्छ, शिक्षक शिक्षिकाहरू, उहाँले चाहिँ कसरी ट्रेन गराउनु भएको छ? उहीँबाट ट्रेन हुन्छन् कि यहाँबाट ट्रेन गराएर राख्नुभएको छ हजुरले?
एउटा बेसिक प्राइमरी लेभल ट्रेनिङ चाहिँ उहाँहरूको हुन्छ नि होइन। त्यो बाहेक चाहिँ जस्तो हाम्रो जुन स्कुलको मेन्टर हुनुहुन्छ तपाईँको एकाडेमिक हेड अरविन्दर कौर, उहाँलाई चाहिँ 25+ इयर्सको एक्सपिरियन्स छ चाइल्ड लर्निङमै, उहाँले आफैले पनि आएर ट्रेनिङ दिनुहुन्छ। त्यो बाहेक हाम्रो जुन स्कुलको मेन्टर हुनुहुन्छ एलन बुचर्च, उहाँ चाहिँ एसोसिएट प्रोफेसर हो तपाईँको युएसएमा है, उहाँलाई 55 इयर्स प्लस एक्सपिरियन्स छ। उहाँले स्काइपमा पनि ट्रेनिङ दिनुहुन्छ, प्लस वन्स अ इयर आएर पर्सनली पनि उहाँले टिचर्सहरूसँग इन्टरेक्सन गरेर ट्रेनिङ। त्यो बाहेक उहाँहरूले सेटअप करिकुलम पठाउनु भएको छ हामीलाई, त्यो करिकुलम फलो गर्नुपर्छ, like day to day, period wise, theme wise कसरी जाने भनेर एभ्री इयर जुन अपडेट हुन्छ त्यो अपडेट करिकुलम पनि पठाउनुहुन्छ। त्यसले गर्दा हाम्रो टिचर्स दो लोकल भए पनि they are all well trained, त्यो अकर्डिङली तिनीहरूले फलो गर्नुहुन्छ।
भनेपछि अमेरिकन फर्मेटमा पढाइ हुने यो स्कुलको जहाँ जहाँ ब्रान्चहरू छ त्यहाँ चाहिँ एउटै करिकुलम पढाइ हुन्छ।
एकदम एकदम
विराटनगरमै बसेर अमेरिकन सिस्टममा पढ्न पाइयो त्यसो भए।
डेफिनेटली हो।
ओके, साना बालबालिकाहरूलाई पढाउनुहुन्छ, प्री स्कुल हो होइन, कस्तो अनुभव रहेको छ, गाह्रो साह्रो कस्तो हुँदो रहेछ साना बालबालिकालाई पढाउनको लागि?
गाह्रो त हुँदै हुँदैन, एकदमै सजिलो छ। बच्चाहरूलाई हामीले छोडिदिनुपर्छ, उनीहरू आफै एकदमै एक्टिभ लर्नर हुन्छन्। सानो बच्चाहरू they are very active, उनीहरूले आफैले एक्सप्लोर गर्छन्, आफैले लर्न गर्छन्। एउटा कुरालाई उनीहरूले डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्छ, यिनीहरूले यस्तो यस्तो एन्सर दिन्छ, कहिलेकाहीँ we are surprise because हामीलाई पनि त्यसरी सोचेकै हुँदैन जस्तो उनीहरूले सोचेको हुन्छ। सो डिफिकल्ट त डेफिनेटली हुँदैन, बट पेसेन्स धेरै चाहिन्छ, टिचर्सहरूलाई धेरै नै पेसेन्स चाहिन्छ, रिसाउनु हुँदैन, प्लस उनीहरूलाई एक्सप्लोर गर्न दिनुपर्छ। हामीले ट्रेडिसनल सिस्टममा पढाएर हुँदैन भनेर त्यो वेमा चाहिँ गाह्रो चाहिँ लाग्दैन मलाई त। I enjoy working in this area.
Okay, Nepali system, Nepali शिक्षा क्षेत्रमा चाहिँ बालबालिकाहरूलाई यो तपाईँले ल्याउनु भएको आइभी सिस्टम या मोन्टेसरी सिस्टमहरू छ, यो चाहिँ भर्खरै भर्खरै आएको, के फरक छ यो आइभी सिस्टममा र अन्य सिस्टममा चाहिँ के फरक छ?
अन्य सिस्टममा हामीले बुझ्दाखेरि चाहिँ के छ भन्दाखेरि हामी आफैले पनि पढ्दाखेरि घोकेर नै पढ्यौँ। हामीलाई चाहिँ अब स्कुल गयो भन्ने बित्तिकै एबिसिडी क ख ग घ आउने पऱ्यो, 1 2 आउने पऱ्यो, लेख्ने पऱ्यो। त्यसमा चाहिँ के हुन्थ्यो भने प्र्याक्टिकल नभएर हामीले धेरै कुरा चाहिँ रटेर नै पढ्यौँ, त्यसमा हामी लिमिटेड भयौँ, धेरै नै लिमिटेड भयौँ। तर अहिलेको चाहिँ सिस्टम जुन छ, whether it's Montessori or IB or any other curriculum, त्यसमा चाहिँ के हुन्छ भने they are open to explore. Practically गएर जुन अब एउटै कुरालाई हामीले सिम्पली अब एउटा इक्जाम्पल लिनु पर्दाखेरि यो भेजिटेबल हो, what are the different vegetables भन्दा पोटेटो टमेटो भन्नुभन्दा it's better we take them out to the vegetable market. Vegetable market गएर let them see themself के रहेछ त। उसले त्यहाँ जाँदा भेजिटेबल मात्रै सिक्दैन, उनीहरूले सेप सिक्छ। For example tomato, what is this? This is a vegetable. This is circle in shape and this is red in color. So they are exploring it. आफै टच गरेर छोएर हेऱ्यो, सिक्यो। सो that's much बेसी उनीहरूको माइन्डमा धेरै बेरसम्म रहिरहन्छ यो कुरा। अझ त्यो रटाएर पढाउनुभन्दा रट्यो पढ्यो it's not fun भन्ने हुन्छ। कुनै पनि कुरा खेलेर पढ्यौँ, बुझेर पढ्यौँ भने प्र्याक्टिकल हुन्छ जस्तो मलाई लाग्छ। यो डिफ्रेन्स धेरै आएको छ अहिलेको एडुकेसन सिस्टममा।
ओके, नेपाली सिस्टम र एजुकेसन सिस्टम र तपाईँलाई अमेरिकन एजुकेसन सिस्टममा भिन्नता त एकदमै धेरै छ भनेर यहाँले भन्नुभयो। कस्तो रेस्पोन्स पाइराख्नु भएको छ गार्जेनबाट? किनभने नयाँ सिस्टममा पढाइराख्नु भएको छ, गार्जेनले चाहिँ कसरी लिइरहेछन् यो सिस्टमलाई?
कुनै पनि नयाँ सिस्टम या कुनै पनि न्यू चेन्जेस आउँदाखेरि अलिकति टाइम लाग्छ।
पब्लिकलाई बुझ्न पनि र हामीलाई बुझाउन पनि। बट स्टिल अब विराटनगर, इटहरी या जहाँ जहाँ हाम्रो ब्रान्चेस छ, इनिसियली अलिकति प्रब्लम आए पनि पेरेन्ट्स, अहिले पेरेन्ट्स पनि धेरै एडुकेटेड भइसकेका छन्, धेरै स्मार्ट भइसकेका छन्। उनीहरू पनि एड्याप्ट गर्दै नै छ यो चेन्जलाई। They are accepting the changes, they are happy with the system we are teaching, and उनीहरूको बच्चामा पनि उनीहरूले धेरै चेन्जेस देखिरहेछ।
सो अमेरिकन फर्मेटमा पढाइ हुने भए पनि नेपाली कल्चर, नेपाली ट्रेडिसन अथवा नेपाली परम्परादेखि लिएर नेपाली चाडपर्वलाई पनि यहाँले चाहिँ समेट्दै जानुपर्ने अवस्था छ विराटनगरको केसमा या नेपालको केसमा। त्यसलाई चाहिँ कस्तो खालको एक्टिभिटीहरू बालबालिकालाई चाहिँ गराइराख्नु भएको छ आफ्नो परम्परा, संस्कृति तथा उनीहरूको मेन्टल्ली, फिजिकली उनीहरूलाई डेभलप बनाउनको लागि चाहिँ?
पढाउने पद्धति मात्रै अमेरिकन हो होइन, पढाउने सिस्टम चाहिँ अमेरिकन हो, तर हामीले जस्तो हाम्रो नेपालको जुन कल्चर छ, नेपालको जुन सिस्टम छ, या अब भन्छ नि जियोग्राफिकल कन्डिसनको हिसाबले पनि हामीले जानुपर्छ, त्यही अनुसारले पढाउने सबै कुरा हामीले चाहिँ त्यसलाई धेरै नै फलो गर्दैछौँ। जस्तो रिसेन्टली पनि तपाईँले हेर्नुभयो होला, हामीले ईद पनि मनायौँ, हामीले जन्माष्टमी पनि मनायौँ। त्यस्तै गरेर फ्युचरमा हाम्रो एउटा कल्चरल फुड फेस्टिभल भन्ने हुन्छ। त्यसमा हामी के गर्छौँ भने we encourage our children to like dress up in their community dresses, आफ्नो कल्चरको ड्रेसेस ल्याएर आऊ, आफ्नो कल्चरको खाना लिएर आऊ। पेरेन्ट्सलाई पनि इन्भल्भ गर्छौँ। अब त्यसमा चाहिँ के हुन्छ भने मेबी एउटा नेवारको यमरी एउटा मधेसको बच्चाले नदेखेको होला, तर त्यस्तो गर्दै जाँदाखेरि चाहिँ okay, this is also our culture, हामी डिफ्रेन्ट डिफ्रेन्ट तराई, पहाड, हिमाल भए पनि हामी सबै नेपाली हो भन्ने कुरा उनीहरूलाई हामीले we try to inhibit that into them. त्यसरी पनि हामी लिएर जान्छौँ। करिकुलमको जहाँसम्म कुरा आउँछ, अमेरिकन करिकुलम, बच्चा हेर्नुहोस्, त्यो अमेरिकाको होस् चाहे इन्डियाको होस् चाहे नेपालको होस्, बच्चा बच्चा हो, इट्स त्यो भन्छ नि एउटा प्लेन पेपर, हामीले अब जसरी लेख्यौँ, जे लेख्यौँ, हामीले जे लेख्यौँ सिकायौँ त्यही हुन्छ उनीहरू। सो फर्मेट चेन्ज गरेर मात्रै हामीले पढाएको, बाँकी करिकुलममा त्यस्तो डिफ्रेन्स हुँदैन। It's just how we teach them. उनीहरूलाई चाहिँ हामीले प्र्याक्टिकली लर्न गरेर सिक आफै। सो उनीहरूलाई त्यही भएर हाम्रो स्कुलमा बच्चाहरू आउन मन गर्छन्, they don't cry. स्कुल आएर आउँदिनँ भने बरु स्कुल आउन जान हुँदैन, आज छुट्टी छ भन्यो भने त रोको पेरेन्ट्सले भनेको छ हामीलाई। त्यसरी चाहिँ रमाइलो वातावरण दिएर, सुरक्षित फ्री वातावरण दिएर पढाउने हामी, अनि प्लस हाम्रो कल्चरलाई बिर्सिँदैनौँ, त्यसलाई हामीले लिएर नै गइरहेछौँ।
अनि अलिकति यो प्री स्कुलहरू, मोन्टेसरीहरू चाहिँ अलिकति महँगो हुन्छ भन्ने खालको आरोप पनि लाग्ने गरेको छ, यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ?
महँगो छैन, म तपाईँलाई एकदमै स्ट्रेट फरवर्डली भन्दाखेरि it's not expensive. के हुन्छ भन्दाखेरि विथ चिल्ड्रन, बच्चाहरूसँग ह्यान्डल गर्ने टिचर्स क्वालिफाइड हुनुपर्छ। सो डेफिनेटली तपाईँले राम्रो म्यान पावर, राम्रो एउटा दक्ष जनशक्ति, दक्ष मान्छे ल्याउनु पर्दाखेरि we need to pay them, होइन? त्यो भयो। प्लस ओभरअल हेर्दै जाँदाखेरि हाम्रो स्कुल महँगो छैन। बाहिर maybe I have heard people telling किन्डरपिलर महँगो छ, यहाँ मात्रै होइन, इटहरीमा पनि, काठमाडौँमा, वेयर एभर। तर म के भन्न चाहन्छु भने स्कुल आउनुहोस्, बुझ्नुहोस्, होइन, सी the system, हाम्रो फी स्ट्रक्चर हेर्नुहोस्, हाम्रो कुनै हिडन कस्टहरू हुँदैन कतै पनि। Like once we are charging you, that's it. हामीले भोलि यो फी दिनु, त्यो फी दिनु, एक्जामिनेसन फी दिनु, कम्प्युटर फी दिनु, फिल्ड ट्रिप दिनु, केही पनि भन्दिनौँ। सो ओभरअलमा हेरेर जाँदाखेरि we are not expensive at all. Still पेरेन्टलाई केही कन्फ्युजन छ भने I'm always there to solve the confusion. They can come and meet me in the school any time.
विराटनगरमा अहिले एकदमै धेरै प्री स्कुल खुल्ने, मोन्टेसरी खुल्नेहरूको चाहिँ एउटा ट्रेन्ड नै बसिरहेको छ। के भन्न चाहनुहुन्छ, कसरी डिफ्रेन्ट छ किन्डरपिलर अरू प्री स्कुलभन्दा?
म पेरेन्ट्सहरूलाई एउटा मात्रै रिक्वेस्ट गर्न चाहन्छु, once you start searching for your child school, होइन, तपाईँ 10वटा स्कुल घुम्नुहोस्, विराटनगरको सबै स्कुल घुम्नुहोस्, हाम्रो स्कुल पनि आउनुहोस्, see yourself, believe yourself, then choose the best for your child. म कहिले पनि फोर्स गरेर मेरो स्कुलमा हाल भनेर कसैलाई पनि भन्दिनँ। सबैतिर घुम्नुहोस्, होइन, try all the schools, go visit all the schools, visit our school also, see the difference. त्यसपछि आफै डिसाइड गरेर आफ्नो नानीहरू हाल्नुहोस्।
प्री स्कुल चलाइराख्नु भएको छ होइन, अब तपाईँसँग एक्सपिरियन्स पनि भइसक्यो, इटहरीमा पनि चलाउनु भयो, यहाँ विराटनगरमा पनि चलाइसक्नु भएको छ। के भन्न चाहनुहुन्छ प्रपर प्यारेन्टिङको लागि चाहिँ गार्जेनहरूलाई चाहिँ कस्तो सल्लाह दिन चाहनुहुन्छ, कस्तो सुझाव दिन चाहनुहुन्छ? प्रपर प्यारेन्टिङ चाहिँ तपाईँलाई बच्चा जन्मिसकेको, तपाईँले अघि पनि भन्नुभयो 2000 दिन चाहिँ उसको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ भनेर भन्नुभयो, कस्तो कस्तो एडभाइस दिन चाहनुहुन्छ प्यारेन्ट्सहरूलाई चाहिँ?
बच्चालाई चाहिँ म पेरेन्ट्सहरूलाई चाहिँ म के एडभाइस दिन चाहन्छु भने बच्चालाई don't pressurize the child, सबभन्दा first. Second, spend time with him or her. के हुन्छ भने I understand सबैजना बिजी छ आजकल, फादर मदर सबजना बिजी हुनुहुन्छ, all of them are busy, होइन। What I want to suggest is every day Every day half an hour मात्रै बच्चासँग स्पेन्ड गरिदिनुहोस्। त्यति बेला no phone, no television, nothing else. बच्चासँग भुइँमा बस्नुहोस्, उसँग खेलिदिनुहोस्, उसको कुरा सुनिदिनुहोस्। उसले हाफ एन आवर मात्रै पनि तपाईँले उसलाई क्वालिटी टाइम दियो भने he'll be open to you. र एउटा बच्चाले जति आफ्नो पेरेन्ट्ससँग ओपन नभएर कुरा गर्छ, त्यति नै ऊ डेभलप हुन्छ। एउटा त्यो भयो। अर्को, don't compare never. जस्तो यहाँ पहिला सुरु सुरुमा हामीका पेरेन्ट आउँदा के भन्नुहुन्थ्यो भने, फलाना हाम्रो छिमेकीको छोराले 1 2 लेख्न थालिसक्यो, एबी लेख्न थालिसक्यो। म भन्न चाहन्छु, don't compare, कहिले पनि कम्पेयर नगर्नु। All the five fingers are different, होइन? प्लस हाम्रो system, it's totally different. Let me explain. Like play ग्रुपमा उसले अक्षर चिन्छ, त्योभन्दा पनि बेसी ऊ मेन्टली इमोसनली स्टेबल हुन्छ। एउटा बच्चा फर्स्ट डे स्कुल आउँदा एकदम डराएको हुन्छ। तपाईँ आफै बुझ्नुहोस्, उसले आफ्नो घरको इन्भाइरोमेन्ट छोडेर नयाँ इन्भाइरोमेन्टमा आएको छ। त्यति बेला हामीले उसलाई पढाउनु खोज्यो भने ऊ पढ्न सक्छ? No, because he is not emotionally stable. So सुरुमा उसलाई हामी इमोसनली स्टेबल गर्छौँ, उसलाई no, this is the place to be. त्यसपछि हामी उसको स्किल्स डेभलप गर्छौँ, जस्तो उसको fine motor skills, gross motor स्किल्सहरू develop गर्छौँ। Then बल्ल बल्ल उसलाई हामीले अक्षर चिनाउँछौँ या ओरली बोलाउँछौँ। Then comes nursery. नर्सरीमा हामीले उनीहरूलाई अक्षर लेखाउँछौँ, त्योभन्दा पहिला pattern, we use pattern, standing line, sleeping line, this kinds. Then एलकेजीमा गएर उसले अक्षर लेख्छ, होइन, अक्षरभन्दा पनि वर्ड लेख्छ, apple, banana, ball, whatever. युकेजीमा उसले सेन्टेन्स लेख्छ। सो एउटा पनि च्यानल तपाईँले तर बिचबाट निकाल्नुभयो भने उसको ब्यालेन्स बिग्रिन्छ। So don't force him. हाम्रो सिस्टम यही हो, हामी यसरी नै सिँढी चढ्छौँ बिस्तारै। So that's what I mean to say कि don't pressurize, don't force. ऊ ठुलो नै हुने हो भोलि गएर पनि। अहिले उसको चाइल्डहुड इन्जोय गर्न दिनु उसलाई। Let him play in the mud. We do that. हामी माटोमा पनि खेल्न दिन्छौँ, पानीमा पनि खेल्न दिन्छौँ। We let them enjoy their childhood. Once class 1, 2, 3, 4 गएपछि तपाईँले रोक्छु भन्दा पनि रोक्न सक्नुहुन्न। सो अहिले उसलाई फ्री भएर let him learn, let him learn, not read or teach, let him learn, learn गर्न दिनुहोस्। Spend time with him, उसको फ्रेन्ड बन्नुहोस्। That's my request to all the parents here.
Okay, thank you for your time है, भेल्युएबल टाइम दिनुभएको, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.